आउनु, छिटो आउनु न।
छिटो है।
छिटो यहाँ बाउ छोराको कुर्सी भाँचिएला नि फेरि।
यहाँ कसले जित्छ नि ल।
ल, के गर्नु?
यहाँ पक्रिनु, थ्री भन्नु बित्तिकै छोड्नु ल।
ल।
ल, वान।
One, two, Three.
two, three. ल।
लाउनु ड्याडी, लाउनु।
काम त सजिलो हुने रहेछ।
ए लाउनु न मेरो, ए मेरो, लु लु अब चाहिँ।
आमा थरर कहाँ अनि जिउ है उता ढल्काइछ नि।
लाउनु न।
कहाँ हो?
लाउनु, देब्रे खेल्नु फेरि।
सबै भुँडीको लाम्टा दुखो।
हाम्रो ड्याडी बलै लाउनु है, अलिक बल लाउनु न, लाई त लानु छ कि अलिक फुल बल लाउनु, ड्याप्पै लडाउनु।
ल ल,
लु म थाम्छु मात्रै यो राउन्ड।
थाम्छु मात्रै।
ल थाम्छु मात्रै लाउनु, थाम्छु मात्रै, बल लाउनु न सक्दो।
तँ लग त लु, म थाम्छु मात्रै। साउने झरी भदौरे भेल यस्तै छ कान्छी यो बाउको केली कस्तो लाग्यो?
साँच्ची ल ल अनि सक्नुहुन्छ ल, लाउनु न त्यसरी।
साउने झरी भदौरे भेल। ल ल,
अँ ल अब चाहिँ फुल जोस लाउनु ल। हेलो एन्ड welcome guys, स्वागत छ हजुरलाई सबैजनालाई मेरो युट्युब च्यानलमा। It's me Anish Sunuwar. र अब चाहिँ रातिको बेला छ होइन,
हाम्रो पुरै गइरहेको छ।
अब यहाँ राति राति चाहिँ म जहिले पनि वर्कआउट गर्छु, होम वर्कआउट होइन, बेलुका बेलुका चाहिँ जहिले पनि होम वर्कआउट गर्छु। र अब चाहिँ होम वर्कआउट स्टार्ट गर्नु आँटेको म चाहिँ होइन, त्यही भएर ड्याडी र म चाहिँ यहाँ अब पन्जा लडाइँ खेल्न आँटेको छौँ।
अब बाउ छोराको हेरौँ भिरान्त लडाइँमा खतरा छ नि काम गरेर।
बाउ छोराको भिडन्ता पन्जा लडाइँ। हाम्रो ड्याडीको फेरि मसल्स खतरा छ नि फेरि। ल ल
ल गयो।
यस्तो ग्रिप पनि लाउनु मिल्छ नि, 1 2 3 भएपछि त।
ल
आउनु मम्मी पक्रिनु यहाँ, 3 भएपछि छोड्नु।
यहाँ यहाँ छिटो है।
आउनु छिटो आउनु न, छिटो यहाँ बाउ छोराको कुर्सी भाँचिएला नि फेरि।
यहाँ कसले जित्छ नि ल।
ल, के गर्नु?
यहाँ पक्रिनु, थ्री भन्नु बित्तिकै छोड्नु ल।
ल।
ल वान।
One, two, Three.
two, three. ल।
लाउनु ड्याडी, लाउनु।
काम त सजिलो हुने रहेछ।
ए लाउनु न मेरो, ए मेरो, लु लु अब चाहिँ।
आमा थरर कहाँ मेरो अनि जिउ है उता ढल्काइछ नि।
लाउनु न।
कहाँ हो? इलामेली सम्धिलाई सक्दैन नि हौ फेरि झापडी सम्धि।
म चाहिँ के लाउनु न, छ्या हाम्रो ड्याडी लाउनु न, बलियो हुन्छ।
लगाइरहेको छु त हौ।
लाउनु छिटो,
ल
ल लाउनु छिटो, बल लाउनु।
ल, लगाइरहेको छु त।
बाउ छोराको भिडन्ता, छिटो लाउनु न। म त थामी मात्रै आएको छु नि, फेरि मैले हाल्यो भने लडाइदिन्छु नि फेरि।
ए मैले त थामी मात्रै रहेको छु नि त।
हो हेर्नु नै
ए 1 2 3 गो।
देख्नु भयो, लु छिटो न, 2 3 गो। लाउनु न छिटो, छ्या रेला नगरी लाउनु न।
लगाइरहेको छु त।
कहाँ सक्नु त अनि बाउले अब बाउको उमेर
किन सक्नु हुँदैन, कत्रो कत्रो दराहरू उचाल्नुहुन्थ्यो पहिला,
अनि दिनदिनै उमेर घट्यो अनि भर्खरकोसँग त सक्छ त बाउ।
अनि सक्नुहुन्छ।
सक्छु हौ, सक्छु म।
लु लु, कसले जित्ने?
ल लु यतापट्टि आइज ल।
ल
चारै पो भएन है,
तेल फुट्छ होला है।
ठाउँ चेन्ज।
ठाउँ चेन्ज भयो है गाइसहरू।
अब चाहिँ ल ल
1 2 3 गो।
ड्याडीको
पहिल्यै अगाडि ढल्काइहाल्दो रहेछ नि।
छिटो
ए उचाल्यो बाउले, हाल उचाल्यो बाउले।
के को उचाले छ नि हाम्रो पनि दम,
उचाल्नु
उचाल्यो नि त, उचाल्यो।
उचाल्नु उचाल्नु लु आउनु देब्रे देब्रे ल अब ड्याडी र मेरो देब्रे।
हाम्रो पनि दम छ क्या दम। लु देब्रे देब्रे देब्रे।
उचाल्नु हुँदैन नि त।
ल
ल अब देब्रे
ल यहाँ है।
ल गर्नु।
1 2 3 गो।
के हो अनि ड्याडी अल गर्नु न, पक्रिनु त्यहाँ बरु।
गरे त गरे, के को पक्रिन्छ हौ?
के हो हाम्रो ड्याडी, छ्या लाउनु न, छ्या पहिला
ए भुँडी दुख्ने रहेछ यसो गर्दा, यस्तो सबै लाम्टा यता ले यता।
कहाँ अनि बल पर्दैन त।
ल ल 1 2
ल
आमा हेरेको है त।
3
अरे हावामा उचाल्नुहुन्छ,
आमालाई सोध त, आमा कसले जित्यो भन।
हावामा उचाल्नुहुन्छ नि।
ल दाहिने हात फेरि
ल दाहिने फेरि। कस्तो लाग्दैछ गाइज बाउ छोराको युद्ध?
भनिदिउ है, कमेन्ट गरिदिउँ। आयो सबै भुँडीको लाम्टा दुखो। ल फेरि
अब कसरत गर्नुपर्छ बाउ छोरालाई ढुके, पेटको लाम्टा घटाउनु परेन, मोटाइसक्नुभयो।
अँ ल 1 2 गो।
रहेछ। आए सबै भुँडीको लाम्टा दुखो।
आउनु देब्रे खेल्नु फेरि। हाम्रो ड्याडी बलै लाउनु, अलिक बल लाउनु न, लाइट त लानु भएको छ कि अलिक फुल बल लाउनु, ढ्याप्पै लडाउनु।
ल ल ल
लु म थाम्छु मात्रै यो राउन्ड।
थाम्छु म त।
ल थाम्छु मात्रै लाउनु, थाम्छु मात्रै, बल लाउनु न सक्दो
तँ लग त लु, म थाम्छु म त। साउने धरी भतौरे भेल यस्तै छ कन्टेन्ट यो बाउको केली कस्तो लाग्यो।
साँच्ची। ल ल अनि सक्नुहुन्छ र लाउनु न त्यसरी।
साउने झरी भतौरे भेल। ल ल ल ल ल 1 2 3 गो।
अँ ल अब चाहिँ फुल जोस लाउनु ल। मलाई अघिदेखि जित्नु दिइरहनु भएको छ
जिउ नै यसो गर्छ, जिउ गरेर लैजा न।
अनि म यत्रो लम्काइरहेको छु, तपाईँ त्यत्रो उयो गरिरहनु भएको छ।
अँ ल ल ल यहाँ सेन्टरमा।
ल यहाँ सेन्टरमा
ल 1 2 3 गो। ए सकिँदैन सबै जिउ दुखो।
यो चाहिँ हल्का हाँसी मजाक। मेरो ड्याडी र म चाहिँ जस्ट बी लाइक फ्रेन्ड्स होइन,
आए यस्तो सबै दुख्नु लाग्छ।
हामी चाहिँ बाउ छोरा होइन, धेरै चाहिँ साथी हो। जे भए पनि मेरो ड्याडी हो, जस्ट लाइक हामी फ्रेन्ड्स होइन।
बाइक
अब बाइक हुल्ने बेला आएछ, अब बाइक हुलेर हल्का होम वर्कआउट गर्छु म चाहिँ होइन। अरे अब एकछिन होम वर्कआउट गर्छु होइन। अब यो बाइक हुलेर होम वर्कआउट गर्छु। ल म पहिला बाइक हुलिहाल्छु है त गाइज।
देखाइदिएन बाइक हुलेको
बाइक हुलेको अनि यो उयो भइहाल्छ नि हौ। ल लानु लानु पक्रिनु, म बाइक हुल्छु ल।
बाबाले समाउन गएर
यहाँ देखाउनु न पहिला कस्तो साइड लाउनुपर्छ भनेर। यो चाहिँ अब हाम्रो हल्का यो साइड लाउनुपर्छ।
सट्ट यसरी, तर अँधेरो आयो नि त यो
लान्न जग लाग्छ त हामी त।
पुरै यहाँ अँधेरो भइरहेछ यसरी। अनि सुनुवारले चाहिँ बाइक हुल्नको लागि यहाँ थन्काउनको लागि ल
म बाइक हुल्छु चाबी हुल्छ,
चाबी लिनु गइरहेछ। यहाँ आमा पनि आएछ, सासु बुहारी चाहिँ चट्ट यहाँ। ए हाई भन्देऊ आमा गर। इन्दिरा पुरै हाँसिरहेछ। ल
हाई भन्नु अरे।
यहाँ अनि सुनुवारले स्टार्ट गर्दैछ।
न्युट्रल लाग्यो हट्नु है।
लाइट बाल, लाइट लाइट लाइट
हजुर लाइट
अझै।
लाइट भइसक्यो त।
ल
अलिकता आउनु न
ल्यायो ल्यायो। अनि सुनुवारले अलिक ठुलो टर्निङ लिनुपर्छ हौ।
ल लिनुपर्छ
राइडर अनि सुनुवार चिप्लाउँदैछ, रिल्याक्स चिलमा घुमाउँदैछ। अनि सुनुवार, अनि सुनुवार, अनि सुनुवार, राइडर अनि सुनुवार चिप्ल्यो।
यो पछाडिको चिप्लो
अलिक पछाडि गएर चट्टै आउन भुत्तै, अलिक पछाडि जाउँ न, क्लच पक्रेर।
हल्का गो ब्याक गो ब्याक।
अँ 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 भयो, लु लु स्टार्ट गरेर
त्यो कुर्सी हटाइदिनु होला हौ,
पर्दैन हौ। ल ठक्क थन्कायो हौ। अनि सुनुवारले राम्रो कुदाउँदैछ हौ गाडी चाहिँ अहिले।
लु आमालाई पनि सोध।
ल ए
मैले गाडी कुदाउनु जाने
ल
के भन्छ
भयो भयो, त्यतिमै राख न, एकमै छ,
एकमै छ कि न्युट्रलमा हालिदिनु न।
पर्दैन किन न्युट्रलमा गाडी बग्छ।
ल
स्ट्यान्ड
हजुर पहिला मार्छु नि त म, स्ट्यान्ड लाउने हो।
ठोकिँदैन गाडी यता घाटमा।
ठोकिँदैन ठोकिँदैन, उयो लक लाउँछु।
दाँत रोकेर दाँत पछि लगाएर अर्कै लगाउनु पर्छ त्यो अलिक दिनको लागि, अब 2-3 वर्षमा लाउनु पर्छ, नझर्ने।
लक लगाइदिइसकेँ मैले, स्ट्यान्ड लक। अब हामीले चाहिँ यहाँ हाम्रो बाइक चाहिँ यहाँनिर यस्तो
त्यो एक दुई दिन अलिक 1-2 वर्षको लागि।
यहाँनिर राख्नुपर्ने हुन्छ छोपेर। अब चाहिँ म ट्रायल दिन आँटेको कि त्यही भएर बाइक स्याहारिरहेको छु।
अरू के छ अनिस, गाडी कस्तो कुदाउँदा के कस्तो छ?
गाडी कुदाउँदा एकदम फर्स्ट क्लास छ,
कति दिनमा सिक्यौ
सिक्नु त छिटै सिक्यो, कुदाएकै दिनदेखि सिक्यो अरे क्या।
गाडी
बाइक चाहिँ फेरि मैले 12 वर्षको उमेरमा र 14 वर्षको उमेरमा र फाइनल पाएको भनेकै घरको बाइक है।
कुदाएको?
घरको बाइक चाहिँ 12 वर्षमा, 14 वर्षमा अनि 16 वर्षमा एकचोटि पाएको थिएँ, त्यहाँदेखि पाएको थिइनँ घरको बाइक चाहिँ। अहिले ट्रायल दिनु आँटेको र बल्ल बल्ल अहिले चौथोचोटिमा अलिक बेसी कुदाउनु पाइरहेको छ।
लाइसेन्स निकाल्नु आँटेको अब?
अहिले लाइसेन्स निकाल्नु आँटेको अवस्था। र अब म चाहिँ होमवर्कआउट,
ल।
अब होमवर्कआउट गर्नु आँटेको गाइज। अब म एकछिन होमवर्कआउट गर्छु होइन। यो टेबलहरू चाहिँ फेरि टक्क यहाँ राख्नुपर्छ। यहाँ चाहिँ आज अलिक पानी परेर यहाँ देखाइदिनु न, यहाँदेखि धस्रेको यहाँसम्म, यहाँदेखि चाहिँ फर्स्ट क्लास छिर्यो।
पानी परेर छिर्यो नि। जहिले गाडी तिमी हुल्छौ, गाडी जहिले राख्छौ, निकाल्ने कुदाउने हुल्ने गर्ने काम गर्दैछौ?
हजुर म राख्छु, मै गर्दैछु।
ए ल ल ल ल ल, अब लाइसेन्स पनि चाँडै आउँछ होला हौ।
अब लाइसेन्स पनि चाँडै निकाल्नु पर्ला, ट्रायल।
ट्रायल
र यहाँ हाम्रो फेरि यहाँ फ्यामिली फोटो, यो चाहिँ mummy daddy and me, it's me Anish Sunuwar.
ट्रायल दिएपछि। यो चाबी को कहाँ बनाएको?
यो हाम्रो विकास दादाले बिर्तामोडबाट बनाइदिनु भएको हो होइन।
ए विकास दादाले बनाइदिनु भएको नि यो।
यस
यो मम्मी ड्याडीको यतापट्टि, अर्कोपट्टि चाहिँ यता।
विकास दादाले, यो मम्मी ड्याडी, यतापट्टि यो म, यो अलिक पुरानै फोटो हो।
ए ल ल ल ल ल ल, आजलाई अब होमवर्क के के गर्ने, एसडब्लु गर्ने हो त? यहाँ सासूलाई बुहारीले सिकाउँदैछ पुरै, युट्युब यसरी, टिकटक यसरी, फेसबुक यसरी चलाउने, यसरी फोन आउँछ भनेर पुरै बुहारीले दिइराख्नु भएछ सासूलाई। आमा खुसीले गदगद। यो चाहिँ मेरो आमा अनिसको बोजू पुरै हेरिराख्नु भएको छ कडकनाथ। ल अब
मेरो मम्मी, मेरो हजुरआमा यता चाहिँ होइन, अनि यता my father,
क्यामराम्यान चाहिँ म father Balbahadur Sunuwar.
yes my friends भने होइन, साथी भने ड्याडी भने पनि my family. एकदम मेरो फ्यामिली चाहिँ एकदम सपोर्टिभ गुड होइन।
इन्दिरा दुई दुईवटा प्लास्टिकमा छ कि यो पर्दैन।
अब यहाँ चाहिँ म जहिले म चाहिँ इँटा धुन्छु पहिला चाहिँ। हजुर इँटा धुवाइ चलिरहेको छ मेरो चाहिँ अहिले चाहिँ, जहिले इँटा यसरी धुन्छु। मम्मी लाइट देखाउनु त यता अलिक देखेन। मेरो चाहिँ बेलुका जहिले काम हुन्छ यो ले, अब बेलुका चाहिँ जहिले यसरी यो धुन्छु होइन, यो धुन्छु अनि वर्कआउट गर्छु। लानु देखाउनु न टक्क यो धोएपछि होइन, टक्क यो चाहिँ मेरो गर्ने ठाउँ यहाँ छ। मेरो डेली होम वर्कआउट गर्ने ठाउँ चाहिँ यहीँ हो। यहाँ एउटा मुढा लिएर आउँछु म। मुढा म आएको त्यहाँ राखिदिनु नि स्ट्यान्ड लाएर। यहाँनिर चाहिँ म जहिले यहीँ बसेर टक्कसँगले जिउ तताउँछु एकछिन। बेलुका बेलुका चाहिँ होमवर्कआउट गरेर, अहिलेसम्म जिमहरू पनि गइएको छैन। अनि चाहिँ टक्क होमवर्कआउट गऱ्यो बस्यो। बेलुका बेलुका गर्छु। बिहान त म त्यस्तै 11 12 1 2 बजी मात्रै उठ्छु, तर बेलुका बेलुका मात्रै गर्छु म जहिले वर्कआउट, होम वर्कआउट जहिले म बेलुका बेलुका मात्रै हुन्छ मेरो होम वर्कआउट चाहिँ। होम वर्कआउट जहिले पनि नाइटमा हुन्छ मेरो, जतिखेर भए पनि एक टाइम चाहिँ गर्छु म, तर बेसी नाइटमै गर्छु म होम वर्कआउट चाहिँ होइन। यहाँ भनेपछि टक्क अब लाइट उचाल्नु न, लाइट देखिएन। टक्क अब यो टक्क यो इँटालाई जोल्ठाउने होइन, टक्क हान्ने, जोडेर टक्क यसरी हान्ने, टक्क यसरी, टक्क यसरी कति सकिन्छ होइन। टक्क यो गरेपछि यताबाट टक्क साइड, हल्का साइडबाट
हजुर तार्नु पर्ने यहाँ आएर देखाइदिनु न भाइलाई।
टक्क यसरी म निस्किरहेको छु,
अँ
यसरी साइडबाट हान्ने हो। म चाहिँ यसरी गर्छु, ढुक्कै यही हो गर्ने तरिका मेरो चाहिँ। ढुक्कै गर्ने तरिका यही हो। टक्क हात गल्छु अनि टक्क रिल्याक्स रिल्याक्स गर्ने हो। हात यसरी यसो गऱ्यो भने चाहिँ भित्र फोर आर्म्सको हुन्छ टक्क, अनि त्यसो गर्नु बित्तिकै टक्क यसरी हान्ने हो
Come come here papa, come here. म सब्जी बनाउँथेँ नि।
यसरी। र हाम्रोमा चाहिँ खाना पनि राति चाहिँ एकदम ढिलो खाइन्छ, 9 त्यस्तै 9 बजीतिर 8:30तिर खाइन्छ, छिटो खाइँदैन हामी खाना, किनकि खाजा खान्छौँ नि त, खाजा पनि खाइरहन्छौँ। बेसी खाजा खाएपछि खाना अलिक छिटो रुच्दैन कसैलाई पनि, अनि ढिलो खान्छौँ हामी खाना घरमा। टक्क यो हानेपछि फेरि टक्क उठाउने हो, टक्क हल्का झुक्ने हो, टक्क फेरि यो पोजिसनमा दिइहाल्ने हो, टक्क यो पोजिसनमा दिने हो, टक्कसँगले होइन। यो दिएपछि टक्क हल्का यो दिने हो, टक्क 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 पछाडि हल्का होल्ड गर्नुपर्छ। ब्याक साइडको बनिन्छ है
अनि त्यो बुधबारेको बारिस्टाको त्यो उयो सिक्ने ठाउँको छ नम्बर मलाई देऊ त।
हजुर। टक्क पुरा हल्का इन्जिन फिट भइसक्यो हल्का। एकछिन थाइको खुट्टाहरूको पनि गर्नुपर्छ, खुट्टाको पनि हल्का चाहिँ छ, धेरै नभए पनि हल्का छ खुट्टाको हल्का। टक्क फेरि तर ढुक्कै चाहिँ गर्नु पऱ्यो है, म चाहिँ ढुक्कै गर्छु, तर नाइटमा गर्छु, बिहान चाहिँ ढिलो उठ्छु। मेरो हल्का टाइम टेबल चाहिँ मिल्दैन किनकि बिहान ढिलो उठ्छु म। यसरी यसरी अगाडिको भागले मात्रै कति मिनट हो है?
18:45 सेकेन्ड भयो।
18 मिनट, 18:45को भयो।
आज त शीतल दिन छ, मजा भइराखेको ला।
शीतल दिन्छ पुरा। योहरू चाहिँ धेरै दुखेछ मेरो आजकल, किनकि
अरू दिन त गर्मी हुन्थ्यो, खलखली पसिना हुन्थ्यो। आज चाहिँ किनकि पानी आएर हावा चलेर शीतल छ।
के बेलुका गर्छु नि त, भित्रबाट दुख्छ। अब एकछिन पुलअप हान्छु। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19। यो चाहिँ नर्मल पुसअप, यो चाहिँ नर्मल पुसअप होइन।
हजुर, नुन लगाएको लाग्छ होला, सोल्टी आउनुभयो के होला?
अब चाहिँ म फास्ट पुसअप हान्छु एकछिन ल, जस्ट सेकेन्ड।
के गर्ने अरे भाइ अब?
फास्ट पुसअप
क्या हो फास्ट भनेको? के हो त्यो?
50 चोटि दाँत। यो
हाम्रो भाइ चाहिँ रोगी छ, नगर्नु भन्छु मान्दैन।
चाहिँ मेरो दाँत 11वटा।
यसरी दाँत झारेर पावर छैन, नगर्नु भनेको टेर्दैन।
अब यो
उसलाई जिम गर्नु मन लाग्छ, जिम गर्नु रहर गर्छ, मैले नगर्नु भन्दा टेर्दैन।
चाहिँ अब चाहिँ म फास्ट 50 चोटि गर्छु।
त्यही भएर जिम क्लास जाने भन्दै थियो, मैले नदिएर अहिले घरैमा गर्छ।
अब चाहिँ म देखाउनु न, अब चाहिँ म फास्ट गर्छु, फास्ट पुसअप। यो चाहिँ अघिको स्लोमा होइन। मेरो चाहिँ स्टोरेज फुल भएको छ र भिडियो रोकेछ। अझ म फास्ट हान्छु ल, 50 चोटि सक्छु कि सक्दिनँ है। अहिले चाहिँ पहिला चाहिँ सक्थेँ, अब चाहिँ म फास्ट हान्छु ल। गर्नु ल मम्मी, ल गर्नु ल।
ल ल, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26
म अहिले त गर्नु थाल्ने हो
27 28 29 30।
होइन, अहिले धेरै गरेर सकिनँ।
अहिले धेरै रोगी भएको छ, पहिले जस्तो छैन। जे अब पोहोर दाँतको अपरेसन गरेर 11वटा दाँत खोलेदेखि चाहिँ रोगी भएको छ। अनि जिममा जानलाई रहर गर्छ, मैले चाहिँ रोगी छौ सक्दैनौ नजाऊ भनेर जिम क्लास जान लागेको थियो, मैले जानु नदिएको कारणले गर्दाखेरि घरमै यसरी प्र्याक्टिस गर्दैछ।
आमामामा होइन, अहिले यो पनि हाने नि त, यो नहानी गर्नु भने त म गर्थेँ नि।
उसको दाँत चाहिँ बटुकोमा राखेर ऊ चाहिँ जिम गर्दैछ। भाइको दाँत चाहिँ यहाँ छ है, यहाँ हेर्नुहोस् है, यस्तो छ। सानोमा बच्चाहरूमा दाँत एकदम ख्याल गरिदिनु पर्ने रहेछ। दाँत ख्याल गरिएन भने साटिने बेलामा ख्याल गरेन भने दाँतमा समस्या आएर पछि ठुलो भएपछि समस्या हुँदो रहेछ। दाँत चाहिँ आफ्नो दाँत चाहिँ खोलेर नक्कली दाँत लाछ, त्यो पनि अब खाने बेलामा पनि खोल्छ, त्यही हिँड्दा यताउता हिँड्दा मात्रै लाउँछ। दाँत खोलेपछि फेरि धेरै कमजोरी हुने हो मान्छेलाई, जे त्यो खानु मिल्दैन काँडाकुडुक, त्यही भएर कमजोरी भएछ।
त्यति साह्रो उयो पनि नबनाउनु न, कमजोर पनि मलाई
कमजोर नबनाए पनि आफू तागत हुँदैन नि त, जे त्यो खानु मिल्दैन।
तागत छ नि। यो अहिले धेरै यो हाने नि त मैले वेट, यो नर्मल इँटा जस्तो कहाँ हुन्छ मम्मी, यो ढुक्कै पानीमा भिजाउँछु म।
ल तिम्रो सिक्स प्याक देखाइदेऊ त।
अहिले सिक्स प्याक छैन, हस्पिटल बसेर हरायो,
अनि फोटो खिचेकोमा त्यत्रो नसो फुलाइराखेको छ त।
फुल्लिन्छ नि त। अनि हातको धेर वर्कआउट गरेर चाहिँ हेर्नु नि, लानु पक्रिनु, म देखाइदिन्छु।
के देखाउने? सिक्स प्याक नसो अब
यहाँ पक्रिनु, पक्रिनु
खेलाएपछि त्यस्तो हुन्छ।
खेलाएपछि
हेट अब डरै लाग्दो। यस्तो गर्नलाई के को रहर है, उसलाई नसो फुलाउनलाई, ज्यान उयो गर्नलाई।
फुलिन्छ।
आफ्नो आफ्नो रहर हुँदो रहेछ। मैले चाहिँ यस्तो नगर्नु भनेको कमजोरी छ र उसलाई एकदम रहर, जिम क्लास गर्ने उसको रहर हो, तर अब कमजोरी भएको कारणले घरबाट नदिएको।
छोड्दिनँ, देखाउनु।
अब के गर्ने?
ल गाइस, आजलाई thank you so much guys, video अन्तिमसम्म हेरिदिनु भएकोमा, माया दिनुभएकोमा र अझै साथ सपोर्ट दिइरहनु होला है। अझै धेरै लामो बाटो हिँड्नु छ मलाई होइन, त्यो भएर सपोर्ट गर्नु होला मलाई। आजको लागि बाई बाई, यति नै। आजको भिडियो यहीँनिर समाप्त है।
खै तिम्रो दाँत
बाई एभ्रिवान।
दाँत देखाइदेऊ न एकचोटि।
मेरो दाँत चाहिँ यहाँ छ, अहिले धुनुपर्ने हुन्छ। यसो
दामी भयो।
पुरानो डिजाइनको हो, अहिले वास गर्नु छ। Bye bye.